संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संविधान दिवसलाई चाडपर्व जसरी मनाउन आग्रह गर्नुभएको छ। काभ्रे पलाञ्चोकमा आयोजित एक कार्यक्रममा मन्त्री बास्कोटाले अन्य पर्व जस्तै संविधान दिवस पनि राष्ट्रिय पर्व भएको जिकिर गर्नुभयो। उहाँले लोकतन्त्रमाथि प्रश्न उठाउनु अपराध हुने समेत उल्लेख गर्नुभयो। स्कोर्पियो भाडामा लिएर सटर फुटाएर डकैती गर्ने गिरोहका 3 भारतीय सहित 7 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। उनीहरूले विराटनगर महानगरपालिकाका विभिन्न स्थानमा सटर काटेर करिब 21 लाख रुपैयाँ डकैती गरेको मोरङ प्रहरीले जनाएको छ। उनीहरूले साउन 23 गते र भाद्र 9 गते विराटनगरको Panchakanya trade link, Gadnayak marketing house, Kadmaha कृषि सहकारी संस्था लिमिटेड र मा भवानी इन्टरप्राइजेसमा डकैती गरेका थिए। काभ्रेको पाँचखाल नगरपालिकाको सबैभन्दा ठूलो समस्या भनेको खानेपानीको हो। तर काभ्रेमै सबैभन्दा ठूलो खानेपानी योजना सुरु भएसँगै उनीहरूमा आशा बढेको छ। बिहिबार ठूलो पाँचखाल उपत्यकामा 2 अर्ब 22 करोड लागतमा एकीकृत खानेपानी आयोजनाको सहमति पत्रमा हस्ताक्षर भएको छ। सो आयोजनामा उपभोक्ताहरूले हरेक घरबाट 18,000 रुपैयाँ समेत सङ्कलन गरिरहेका छन्। पश्चिम नवलपरासीको सुनवल वडा नम्बर 8मा प्राथमिक अस्पतालको शिलान्यास गरिएको छ। सुनवल नगरपालिकामा निर्माण हुन लागेको 15 शैय्याको अस्पतालको एक कार्यक्रमबीच स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले शिलान्यास गर्नुभयो। वडा नम्बर 8मा रहेको स्वास्थ्य चौकीलाई गत चैत 29 गते मन्त्री परिषदको निर्णयबाट स्तर उन्नति गरिने निर्णय भएको थियो। तनहुँमा जिल्ला स्तरीय पर्यटन भेला सम्पन्न भएको छ। गण्डकी प्रदेश सरकारबाट घोषणा गरिएको आन्तरिक पर्यटन वर्ष 2019 को अवसरमा जिल्ला समन्वय समिति तनहुँ र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको संयुक्त आयोजनामा जिल्ला स्तरीय पर्यटन भेला कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालले गर्नुभएको थियो।